नेपाल पत्रकार महासंघ मोरङले शुक्रबार विराटनगरमा आयोजना गरेको छलफलमा सरकारी सूचना सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशन गर्ने सरकारको निर्णयप्रति तीव्र असन्तुष्टि व्यक्त गरिएको छ। महासंघका केन्द्रीय सदस्य कमल रिमालले निजी सञ्चार माध्यमलाई नियन्त्रण गर्ने उद्देश्यले सरकार अघि बढेको बताए। सरकारको गलत निर्णय फिर्ता नभए आन्दोलन सुरु गर्ने चेतावनी दिँदै रिमालले सडक आन्दोलनका लागि तयार रहन सबैलाई आग्रह गरेका छन्। पत्रकार महासंघ मोरङका सचिव नेत्रपी अधिकारीले सहजीकरण गरेको कार्यक्रममा अन्य वक्ताहरूले पनि सरकारको निर्णयले सञ्चार उद्योग संकटमा पर्ने र प्रेस स्वतन्त्रता कमजोर हुने बताएका छन्। कार्यक्रममा वक्ताहरूले समानुपातिक विज्ञापन वितरण र निजी मिडियालाई सूचनामा पहुँच सुनिश्चित गर्न सरकारसँग माग गरेको महासंघ मोरङ अध्यक्ष सुशीला पाठकले बताइन्। कार्यक्रममा सक्रिय पत्रकार एवं पत्रकारका नेताहरू मोहन भण्डारी, दीपक दाहाल, महाप्रसाद खतिवडा, लीला बल्लभ घिमिरे, विवेक गौतम, बन्धु पोखरेल, गोकुल पराजुली, मिनकुमार नवोदित, बाबुराम भण्डारी, वेदराज पौडेल, सुभाष कार्की, श्यामसुन्दर सुतिहार, सत्यनारायण शर्मा, बाबुराम निरौला, सोनु कुमार दास लगायतले बोलेका थिए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
विराटनगरमा सिटी सफारी चोरीमा संलग्न संगठित गिरोहमाथि प्रहरीले कारबाही तीव्र पारेको छ। विराटनगर महानगरपालिका 6 सौरोचिया स्थित एक कबाडी गोदाममा छापा मार्दा चोरीका सफारीका पाटपूर्जा बरामद भएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले बताए। प्रहरीले छापा हान्ने थाहा पाएर गोदाम सञ्चालक विजय सहनी फरार भएका छन्। प्रहरीका अनुसार चोरी भएका सफारीहरूलाई टुक्राएर छुट्टा छुट्टै बिक्री गर्ने गरिएको पाइएको छ। सिटी सफारी चोरी र पाटपूर्जा अलग गर्ने कार्य योजनाबद्ध रूपमा भइरहेको पाइएको एसपी कटुवालको भनाइ छ। पछिल्लो समय विराटनगरमा सफारी चोरी बढेपछि प्रहरी सक्रियता बढाइएको उनले बताए। चोरीमा संलग्न व्यक्तिहरूको खोजी गर्दै यसमा संलग्न गिरोह पत्ता लगाउन प्रहरीले विभिन्न कोणबाट अनुसन्धान सुरु गरेको छ। बरामद भएको सफारीका पाटपूर्जाको प्राविधिक परीक्षण भइरहेको प्रहरीले जनाएको छ। संघीय सरकारले अन्तर्प्रदेश रूटमा चल्ने सवारी साधनको भाडा समायोजन गरेसँगै कोशी प्रदेशमा पनि भाडा वृद्धि गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशी प्रदेश समितिका अनुसार स्थानीय बस स्ट्यान्डको न्यूनतम भाडा अब 27 रुपैयाँ कायम गरिएको छ। यसअघि 2081 पुस 22मा तोकिएको भाडा दरमा 16.71% वृद्धि गरिएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अन्य प्राविधिक आधारलाई ध्यानमा राख्दै संघीय निर्णय अनुसार प्रदेशमा पनि नयाँ भाडा दर लागू गरिएको समितिले जनाएको छ। नयाँ दर कार्यान्वयनमा आइसकेको छ।